कसको घोषणापत्र कस्तो? नेपालीमा एउटा उखान छ, बिरालो बाँधेर श्राद्ध गर्ने, अर्थात् चुनावका लागि दलहरूले घोषणापत्र जारी गरे।
घोषणापत्र for the upcoming year.
Nepali Congress पार्टीको प्रतिबद्धता पत्र।
दलका चुनावी घोषणापत्र पढ्नुभयो? काङ्ग्रेसको प्रतिज्ञापत्र, एमालेको घोषणापत्र, रासोपाको बाचापत्र, नेकपाको प्रतिबद्धता पत्र अनि उज्यालोको पनि प्रतिबद्धता पत्र। यी पत्रै पत्र पढ्दा तपाईँलाई कस्तो लाग्यो? गर्न सक्ने काम कि फगत सपना? आउनुहोस् दलका यी घोषणापत्रलाई सारमा बुझौँ। चार ठुला दलले मात्र होइन, जेनजी आन्दोलनपछि बनेका उज्यालो नेपाल सहितका फागुन 21 को चुनावमा सहभागी सबैजसो दलले चुनाव लक्षित घोषणापत्र सार्वजनिक गरेका छन्। नेपालीमा एउटा उखान छ, बिरालो बाँधेर श्राद्ध गर्ने। आसन्न चुनाव राजनीतिक दलहरूको घोषणापत्र र विगतको अभ्यास देख्दा लाग्छ यो उखान नेपालका अधिकांश राजनीतिक दलमा ठ्याक्कै लागू हुन्छ। चुनावका बेला मिठा र गुलिया नारा बाँडेर भोट बटुल्छन्, चुनावपछि सत्तामा जाँदा चुनावका बेला गरेका बाचा र दिएका नारा सबै भुल्छन्, सत्ताको स्वादमा लुटपुटिन्छन्। अघिल्ला चुनावहरूमा देखिएका केही परिदृश्य अहिले पनि दोहोरिँदैछन् र फेरि पनि जनता झुक्क्याउने चालबाजी देखिँदैछ। आज म कुन पार्टीले के भनेर भोट माग्दैछन्, अर्थात् भोट माग्नकै लागि कस्तो चुनावी घोषणापत्र ल्याएका छन् भनेर केलाउने प्रयास गर्दैछु। नेताको बोली र व्यवहार मिल्नुपर्छ अनि मात्र जनताले पत्याउँछन्। यसको सङ्केत जनताले अघिल्लो चुनावमै दिइसकेका थिए। जनताले अहिले फेरि पार्टी र तिनका नेताको परीक्षण गर्ने अवसर पाएका छन्। देशभर जुन चुनावी माहौल देखिएको छ त्यसलाई हेरेर पनि सम्भावित नतिजा आकलन गर्न थालिएको छ। चुनावका बेला जनता सामु गर्न सक्ने मात्रै भन्ने कि सपनाको व्यापार गर्ने, आकर्षक घोषणा मात्रै गर्ने कि योजना पनि बताउने? कतिपय दल अघिल्ला चुनावहरूमा जसरी चुके अहिले पनि त्यसै गरी चुक्दैछन् र त्यसको मूल्य पनि चुकाउँदैछन्। यो पृष्ठभूमिपछि अब म कुन पार्टीले कस्ता घोषणापत्र ल्याएका छन् भनेर देखाउँदैछु, जसले आम मतदातालाई बुझ्न सजिलो पार्नेछ। राजनीतिमा अनेक रूप देखिन्छ, विगतको लामो इतिहास कोट्याउनै पर्दैन। पछिल्ला 3 वर्षमा कुन दलका नेताले छेपारोलाई समेत झुक्क्याउने गरी कसरी रङ फेरे छर्लङ्गै छ। उनीहरूकै असफलताको कारण मुलुकमा जेनजी आन्दोलन भयो, जनधनको अकल्पनीय क्षति भयो। यसबारेमा पक्कै पनि भनिरहनु पर्दैन। राजनीतिमा सम्भावनाका कुरा हुन्छन्, अपेक्षाका कुरा हुन्छन्, चाहनाका कुरा हुन्छन्। यति मात्र होइन, नेपालको राजनीतिमा भ्रमका पनि कुरा हुन्छन्। कसले कति भ्रम छर्ने र जनता झुक्याउने भन्ने पनि प्रतिस्पर्धा हुन्छ, जुन विभिन्न पार्टीका चुनावी घोषणापत्रमा देखिएको छ। नेपाली काङ्ग्रेस जो आफूलाई बदलिएको काङ्ग्रेस भन्छ, यति मात्र होइन, नेपाली काङ्ग्रेस 2.0 शब्दावली समेत चलाएको छ यति बेला। त्यही काङ्ग्रेसले आसन्न चुनावमा के भनेर भोट मागिरहेको छ त्यो हेरौँ।
म कुनै बाचा गर्न आएको होइन, म कुनै घोषणा गर्न आएको होइन, म नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिज्ञा गर्न आएको।
चुनावकै लागि भनेर सुशासन र समुन्नतको नारासहित 200 पृष्ठको प्रतिज्ञा सार्वजनिक गरेको काङ्ग्रेसले 10 बुँदे भिजन सार्वजनिक गरेको छ, जसमा भनिएको छ: 1. सम्मानित नेपाली भएर बाँच्न पाउने नेपाल। 2. सपना देख्न सक्ने नेपाल। 3. सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल। 4. पेटभरि खुवाउने, देशलाई चिनाउने किसानको नेपाल। 5. उखती र ओत दिने नेपाल। 6. छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल। 7. व्यथिति र हैरानी मुक्त विधिको शासन भएको नेपाल। 8. मौलिकतामा गर्व गर्न सक्ने आधुनिक नेपाल। 9. विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल। 10. समुन्नतिमा लम्कने नेपाली। यसरी भिजन 10 सार्वजनिक गर्ने काङ्ग्रेसका सभापति हुन् गगन कुमार थापा। काङ्ग्रेसले अघिल्लो चुनावमै 5 वर्षमा 100 खर्बको अर्थतन्त्र निर्माण गर्ने र 15 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरेको थियो। पछिल्लो 3.5 वर्षमा त्यही काङ्ग्रेस पटक पटक सरकारमा गयो। राजनीतिक दलहरूसँग भिन्न भिन्न चरणमा सम्झौता र समझदारी गर्यो। सरकार सञ्चालनको साँचो आफैले लियो। तर के भयो? फेरि पनि अघिल्लो चुनावकै बाचा दोहोऱ्याउनु पर्ने अवस्था आयो। सरकार सञ्चालनको अवसर नपाएको भए ठिकै थियो, तर सत्ता चलाउनु पर्ने आफ्नो बाचा बिर्सने यही रोग फेरि देखियो भने नेपाली काङ्ग्रेसले के जवाफ दिन्छ? विघटित संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस। काङ्ग्रेसले एमालेसँग 7 बुँदे सहमति गरेर सत्तारोहण गर्दा उठाएको सबैभन्दा ठुलो मुद्दा हो संविधान संशोधन। तर 1.5 वर्ष काङ्ग्रेस एमाले सत्ता साझेदारी गर्दा संविधान संशोधनको मुद्दा कहाँ पुग्यो? जनताले प्रश्न गरिरहेका छन् यति बेला। पछिल्लो एक कार्यक्रममा सभापति थापाले भनिदिएका छन्, संविधान संशोधनको लङ लिस्ट बनाएका छौँ।
संविधानमा के के संशोधन गर्न खोजिएको हो त्यसबारेमा भने उनले खुलाएका छैनन्। आफ्नै पार्टीको नेतृत्वमा बनेको संविधानमा के के खराबी छन् र कसरी संशोधन गर्ने हो भनेर थापाले भन्नु पर्दैन। काङ्ग्रेस र गगन थापालाई पेलिरहने मुद्दा हो स्वास्थ्य बिमा। उनी थापा 2073 सालमा स्वास्थ्य मन्त्री हुँदा ल्याइएको स्वास्थ्य बिमा अहिले जीवन मरणको अवस्थामा छ। नागरिकले बिमा बापतको रकम तिरेका छन्, हातमा बिमा कार्ड छ, तर तिनै नागरिकले उपचारका लागि खनखनी पैसा खर्च गर्नु परिरहेको छ। काङ्ग्रेसले भनिदिएको छ स्वास्थ्य बिमालाई थप परिष्कृत गरिनेछ, तर कसरी? त्यसको खाका जनताले बुझ्ने गरी काङ्ग्रेसले भनिदिनु पर्ने होइन र? काङ्ग्रेस इतिहास बोकेको दल हो, यसमा दुई मत छैन। त्यही इतिहासलाई देखाएर उसले आफूलाई राष्ट्रिय शक्ति हुँ भनेर दाबी गरिरहेको छ। के म राष्ट्रिय शक्ति हुँ भनेर दाबी गर्दैमा राष्ट्रिय शक्ति बन्ने हो र? यो त काङ्ग्रेसको कुरा भयो। काङ्ग्रेसको भन्दा पनि पत्याउनै नसकिने नारा एमाले अघि सारेको छ।
हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो।
एमाले सार्वजनिक गरेको घोषणापत्र हेर्दा लाग्छ उसले ठानेको छ चुनावमा जे भन्दा पनि भइहाल्छ, जनताले पत्याइहाल्छन्। एमाले आफ्नो घोषणापत्रमा समावेश गरेका केही बुँदा हेरौँ, त्यसपछि त्यसलाई विश्लेषण गरौँला। 1. 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 GB internet data निशुल्क उपलब्ध गराइने। 2. युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड। 3. वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा 5,000 र सामाजिक सुरक्षामा निरन्तरता। 4. विद्यार्थीलाई 20 लाख निर्ब्याज ऋण। 5. सबै विद्यालयका किशोरीहरूलाई निशुल्क प्याड, कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा। 6. श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000। 7. शिक्षकको मर्यादा र सामाजिक सुरक्षा। 8. स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा। 9. 20 लाखसम्म उद्यमी महिला निर्ब्याज ऋण, 20,000 सुत्केरी भत्ता र 5 लाख निशुल्क जीवन बिमा। 10. 25,000सम्मको ऋण मिनाहा, सामाजिक सुरक्षा। 11. सुरक्षाकर्मीको सम्मान र कल्याण। यी त घोषणापत्रमा समेटिएका केही मुख्य बुँदा हुन्। 80 पृष्ठको घोषणापत्रमा यस्ता कुरा कति छन् कति। सबैलाई जानकारी नै छ कि जब एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगायो र इन्टरनेट युजरहरूको अधिकार बन्देज गर्यो, त्यसपछि नै हो जेनजी आन्दोलन अर्थात् नव युवाहरू रिसाएको, आक्रोशित भएको। नवयुवाहरूको आन्दोलनको कारण ओली सरकार नै अपदस्थ भयो। अहिले तिनै ओलीले घोषणा गरेका छन् 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई मासिक 10 GB data निशुल्क दिने। हिजो जसले सामान्य फेसबुक चलाउन दिएन उसैले अहिले डेटा बाँड्छु भन्दैछ। के यो पत्याउने कुरा हो? यसरी डेटा दिँदा प्रति महिना राज्यले कति तिर्नुपर्छ? के एमाले हिसाब गरेको छ? समृद्ध नेपाल सुखी नेपाली एमाले पछिल्लो एक दशकदेखि बेचिरहेको मुख्य नारा यही हो। अहिले थपेको छ एमाले बनाउँछ। के उसको विगत हेर्दा पत्याउन सकिएला? धेरै अघिको कुरा छाडौँ, 2070 यता मात्रै चार चार पटक सरकारको नेतृत्व गरेको एमाले अर्थतन्त्र विस्तारमा के गर्यो? यसअघि नै एमाले वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने आश्वासन बाँडेको थियो। पटक पटक उसले सरकारको नेतृत्व गर्दा कति रोजगारी सिर्जना गर्यो, यसको जवाफ ऊ आफैसँग छैन। केपी ओली उनी नेता हुन् जसले अघिल्लो चुनावमा घर घरमा ग्यासको नारा दिए, देशभर रेलको सपना बाँडे, रेलको टिकट काट्ने मिति नै तोकिदिए, पानी जहाजको आश्वासन छरे। तर ती आश्वासन अहिले कहाँ पुगे? चुनावका बेला घोषणापत्रमा लेखिदिने र आम सभामा भाषण गरिदिने ओलीको यही चरित्रलाई जनताले अझै पनि पत्याइरहलान्। एमाले आफ्नो घोषणापत्रमा संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएको छैन। काङ्ग्रेससँग सत्ता साझेदारी गर्दा राजनीतिक स्थायित्व र विकासका लागि संविधान संशोधन नगरी नहुने ठानेको एमाले अहिले संविधान संशोधनलाई किन महत्त्व दिएन? एमालेको घोषणापत्र सार्वजनिक भएसँगै आम मानिसले यो प्रश्न उठाउन थालेका छन्। 2079 असारमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अघिल्लो चुनावमा घोषणापत्रका रूपमा बाचापत्र ल्यायो। रासपाले अहिले पनि घोषणापत्रलाई बाचापत्रको नाम दिएको छ। उसले बाचापत्र मात्र ल्याएको छैन, बाचापत्रसँगै 5 बुँदे करार पत्र नै सार्वजनिक गरेको छ।
र म यति कुरा बताउँछु, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने मुलुक एउटा अप्ठ्यारो ठाउँमा पुग्न सक्छ। तर त्यो जिम्मा पनि जनताको, जनतालाई जिम्मा लगाएका छौँ हामीले। यतिका वर्षसम्म मौका पाएर पनि जनताका आकांक्षा पुरा गर्न नसकेपछि जनताले खोजेको विकल्प हो रासोपा, जनताले खोजेको विकल्प हो रासोपा।
अहिले जनताले चाहेको के हो? पहिलो चाहना हो सुशासन। जनताले चाहेका छन् विकास, रोजगारी, आर्थिक वृद्धि हो। यिनै विषयमा रासपाले बाचा मात्रै गरेको छैन, नागरिकसँग सार्वजनिक करार नै गरेको छ। रासपाले 5 बुँदे नागरिक करारमा उल्लेख गरेको छ सदाचार र असल शासन, मध्यमवर्गीय विस्तार, काम काम काम।
कनेक्टिभिटी र प्रवास। घरदेशदेखि प्रदेशसम्म, सहरदेखि दूरदराजसम्म, बच्चादेखि वृद्धसम्म अनि मजदुरदेखि मालिकसम्म, सरकारदेखि निजी क्षेत्रसम्म अनि स्वदेशी लगानीकर्तादेखि विदेशी लगानीकर्तासम्म सबैका चाहना, माग र अपेक्षा सम्बोधन गर्ने गरी रासपाले करारनामा र बाचापत्र सार्वजनिक गरेको दावी गरेको छ। अधिकांशले यसलाई मन पराएको पनि उसको ठम्याइ छ, रुचाएको पनि उसको दावी छ। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार नै सार्वजनिक गरेको रासपाले स्पष्ट भनेको छ, गर्न सक्ने मात्रै भनेका छौँ, भनेका सबै गर्नेछौँ। कुनै रोग लागे उपचार गर्न घरखेत बेच्नु पर्दैन, छोराछोरी पढाउँदा बाउआमा कङ्गाल बन्नु पर्दैन, रोजगारीकै लागि विदेश पुगेर नेपाली युवाले विदेशी भूमिमा जीवन गुमाउनु पर्दैन। संक्षेपमा भन्नुपर्दा रासपाले जनतासँग गरेको बाचा यही हो। रासपाका नेता र उम्मेद्वारहरूले गरेका बाचा यही हुन्। राजनीतिक स्थायित्व, विधिको शासन, दण्डहीनताको अन्त्य, नागरिकलाई स्वतन्त्रता, देशमा विकास। के अहिले नेपालीले चाहेको यही होइन? हुन त रासपाले यसअघि ल्याएको बाचापत्रका बुँदा उसले पुरा गर्न सकेन। हुन पनि पहिलोपटक राजनीतिमा आएर चौथो बनेको दलले गर्न सक्ने पनि केही थिएन। रासपाले हामीले बाचा पुरा गर्ने अवसर नै पाएनौँ भन्दै आएको छ र उसले यो बहाना पाएको छ। दुई पटक करिब 3 महिना सरकारमा सहभागी हुँदा रासपाका मन्त्रीहरूले गरेका काम नागरिक र देशका लागि फलदायी नै भए। रासपा सरकारमा जाँदा आलोचित त भयो, तर सरकारमा गएर गरेका कामले प्रशंसा नै कमाएको थियो। तर अब रासपाले यो छुट पाउने छैन। फागुन 21 को चुनावमा रासपाले सुनामी नै ल्याउने दावी गर्दै आएको छ। यदि उसले भने जस्तै अवस्था आयो भने उसले गरेका 101वटा बाचा 100% पुरा गर्नुपर्ने बाध्यता उसलाई छ। नभए उल्टो गन्ती रासपाको सबैभन्दा पहिले सुरु हुनेछ। 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा पहिलो दल बनेको नेकपा माओवादी अहिले अस्तित्वमै छैन। एक दर्जनभन्दा बढी कम्युनिस्ट घटकलाई जम्मा गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका पुष्पकमल दाहाल प्रचण्डले चुनावै पछि जसरी निर्वाचन क्षेत्र फेरिरहन्छन्, चुनावी आश्वासन र बाचा पनि फेरिरहन्छन्। उनी प्रचण्ड संयोजक रहेको नेकपाले अहिले सुशासन र समृद्धिलाई प्राथमिकता दिने नारासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। नेकपाले आफ्नो चुनावी घोषणापत्रको मुख्य नारा तोकेको छ, राजनीतिक स्थिरता, सुशासन, नयाँ चरणको आर्थिक सुधार, सामाजिक न्यायसहितको समृद्धि। के प्रचण्डको विगत, उनी नेतृत्वको दलमा आबद्ध नेताहरूको चरित्र र व्यवहारलाई हेर्दा प्रचण्डबाट सुशासन र राजनीतिक स्थिरता कल्पना गर्न सकिएला? 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डले सत्तामा रहिरहन के मात्रै गरेका छैनन्। एउटा पार्टीसँग मिलेर चुनाव लडे, अर्कोसँग मिलेर सरकार बनाए, सरकार टिकाउन गठबन्धन फेरेको फेरै गरे। उनी अहिले पनि अरू दलहरूसँग गठबन्धन गर्न चाहन्थे, तर अरूले नपत्याएपछि मात्रै एक्लै चुनाव लड्न कसिएका हुन्। सत्ता र शक्तिका लागि जोसुकैसँग पनि सम्झौता गर्न तयार हुने पार्टी र नेताले सुशासन र समृद्धिको कुरा गर्दा उनकै पार्टीका कार्यकर्ताले त पत्याउलान्, तर जनताले पत्याएका छैनन्। सर्वहारा जनताको नाममा सशस्त्र सङ्घर्ष गरेर स्थापित भएको तत्कालीन माओवादीले पटक पटक सत्ता सञ्चालनको अवसर पायो। रोजगारी सृजनादेखि आर्थिक विकासको नारा पनि बाँडिरह्यो। अहिले पनि नेकपाले वार्षिक 5 लाख रोजगारी सृजना गर्ने नारा बाँडिरहेको छ। स्वयं प्रचण्डले यसअघि पटक पटक सरकारको नेतृत्व गर्दा कति रोजगारी सृजना गरे, यो तथ्याङ्क उनीसँग छ। दोस्रो जनआन्दोलनले व्यवस्था फेर्यो, राजतन्त्र फ्याँक्यो, गणतन्त्र ल्यायो, संविधानले त्यसलाई संस्थागत गर्यो। तर नेपालमा एउटा यस्तो पार्टी छ जसले संविधान मान्छ, गणतन्त्रवादीहरूसँग सहकार्य गर्छ अनि राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेर राजनीति गरिरहन्छ। त्यो दलको नाम हो राप्रपा। अघिल्ला चुनावमा चाहिँ यसपालि पनि राप्रपाले व्यवस्था परिवर्तन, सुशासन, समृद्धि र भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाएर चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। राज संस्था पुनर्स्थापना तथा संघीयता र धर्मनिरपेक्षता खारेजलाई मुख्य एजेन्डा बनाएको राप्रपाले कसरी आफ्नो एजेन्डा कार्यान्वयन गर्ला, यही सम्झाइहालौँ। राप्रपा त्यही पार्टी हो जुन पटक पटक सत्ता सहयात्री बनेको छ। जतिबेला सत्तामा पुग्छ आफ्ना एजेन्डा बिर्सिन्छ, सत्ताबाट निस्केपछि राज संस्था र हिन्दू धर्मको नारा लगाइहाल्छ। उज्यालो नेपाल पार्टीले सङ्घीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारमा 3वटा महत्त्वपूर्ण मन्त्रालय लिएर मन्त्री बनेका थिए कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणको एमडी हुँदा लोडसेडिङ हटाएर वाहवाही कमाएका कुलमान अहिले त्यसलाई राजनीतिमा क्यास गर्न खोजिरहेका छन्। सरकारमा हुँदै उज्यालो नेपाल नामको पार्टी दर्ता गर्न लगाए। समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची बुझाउने दिन राजसभामा पार्टीलाई विलय गराए। तर 12 दिनपछि कुलमानले उज्यालो नेपाल पार्टी बिउत्याए र आफै अध्यक्ष बने। उनी कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टीले चुनाव लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभामा सांसदहरूको संख्या 201 र सबै प्रदेश सभामा गरी 330 सांसद कायम गर्ने घोषणा गरेको छ। सेवा प्रवाह र मौलिक हक कार्यान्वयनलाई मुख्य एजेन्डा बनाएको उज्यालो नेपालले घोषणापत्रमा प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन संविधान संशोधन गर्ने उल्लेख गरेको छ। विद्युत प्राधिकरणका पूर्व एमडी कुलमानले घोषणापत्रमा सन् 2035 सम्ममा विद्युत उत्पादन 25,000 मेगावाट पुर्याउने घोषणा गरेका छन्। संविधान संशोधनदेखि विकास निर्माणसम्म लोकप्रिय नारा समेटेका कुलमानले यदि आगामी सरकारको नेतृत्व गर्ने अवसर पाए घोषणापत्रमा समेटिएका बुँदा कार्यान्वयन गर्न सक्लान्। दलहरूले चुनावको मुखमा सार्वजनिक घोषणापत्र केवल देखाउने विषय मात्र होइन, आफ्नो नेतृत्वमा सरकार बन्दा कार्यान्वयन गर्ने मार्गचित्र पनि हो। तर नेपालमा चुनावमा भोट माग्न घोषणापत्र बनाइदिने र सरकारमा गएपछि हेर्दै नहेर्ने प्रवृत्ति रहेको छ। लोकप्रिय र महत्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेका दलहरूलाई हाम्रो प्रश्न छ, के तपाईँहरू आफ्नो घोषणापत्रमा लेखिएका बुँदा बुँदा कार्यान्वयन गर्न सक्नुहुन्छ? तयार हुनुहुन्छ?